हेलो हाई साथीहरू, नमस्ते। म चाहिँ मैया राई। आज म फेरि नयाँ भिडियो सुरु गर्न जाँदैछु। आजको मेरो भिडियो चाहिँ विशेष तिज विशेष हुनेछ। हजुरहरूलाई सर्वप्रथम त तिजको मुरी मुरी शुभकामना भन्दै आजको मेरो भिडियो सुरु गर्दैछु। आज चाहिँ म तिज मनाउनको लागि घरदेखि अलिक तल नागीमा मनाउने भएको हुनाले तिज मनाउन जाँदैछु। हजुरहरूले मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु चाहिँ नभुल्नुहोला भन्दै आजको मेरो भिडियोतिरै लागौँ है त। हामी चाहिँ तिजमा जानुको लागि यतिजना भेला भइसक्यौँ।
के
हाम्रो साथीहरू चाहिँ सबैजना तिज मनाउनलाई यता निशाना राई आउनुहुँदैछ।
लु है।
सेवा नमस्ते, म चाहिँ निशाना राई। हामी चाहिँ सबै आमाहरू मिलेर जाँदैछौँ। आज चाहिँ विशेष गरी म टेम्के मयुङ गाउँपालिका 4 नाघीमा चाहिँ विशेष महिला सशक्तिकरणबाट चाहिँ कार्यक्रम परेको हुँदाखेरि गर्नुभएको हुँदाखेरि हामी चाहिँ आमा समूह पनि आमाहरू पनि हौँ अनि किशोरीहरू पनि हुनुहुन्छ हाम्रो। अनि त्यही भएर हामी चाहिँ तिजको लागि एकदम सबैजना मिलेर जाँदैछौँ। फेरि हाम्रा अरू धेरै जस्तो चाहिँ छैनौँ, हामी कम कति 20-25 20जना जति चाहिँ छौँ। तर आमाहरू कोही नभ्याउनु हुनु पर्ने भयो अरे, किनभने आज चाहिँ झन् सबैतिर आमाहरू फुर्सद होस् भनेर चाहिँ अब मौका दिँदाखेरि कोही नभ्याउने हुँदाखेरि हामी चाहिँ धेरै चाहिँ छुइनौँ होला, लगभग 4-5 जना गएर हामी हाम्रो डान्स पनि छ साथीहरू।
जना मात्रै छु मलाई
अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला मैया राईलाई। अनि म पनि यसो भिडियो बनाउँछु साथीहरू।
मलाई भित्र साडी लाएर हिँड्नु मलाई थियो, मलाई नाच्नु लाएर।
मेरो चाहिँ निशाना राई च्यानल छ, त्यता पनि गएर भिजिट गर्नु होला, अन्तिमसम्म हेरिदिनु होला भन्दै अब हामी चाहिँ लाग्दैछौँ।
हामी लागेको अब नाच्नलाई।
नमस्ते।
तपाईँ चाहिँ अहिले फुल हेर्नु हुँदैछ?
हो नि, त्यति राम्रो फुल हेर्नु पर्यो नि त, माया गर्नु पर्यो नि त, के गर्नु हौ,
पर्यो पर्यो।
के गर्ने नि, त्यो पनि माया गर्नुपर्छ।
अब चाहिँ हामी बाटो लाग्यो तिज मनाउनुलाई।
साडी तान्दै तान्दै जानु पर्यो।
जाने हो,
कार्तिकेको जुनालाई अघि जाने भन्ने चाहिँ कुरा भएको थियो। हामी चाहिँ जम्मा जम्मी अहिले 6-7 जना मात्रै भएछ।
म त खालि दिएर त खालि साडी उचालेको मात्रै आउँछ।
हामी चाहिँ तिज मनाउन जाँदैछौँ। हामी चाहिँ टेम्के मयुङ 4 चोक्लाको टोलको है। हामी चाहिँ
जुना जाने कि नजाने पल्लो जुना तल्लो
जाने, तल्लो जुना त जाँदैन।
कहाँ छ अरे जुनाहरू?
हामी चाहिँ घरदेखि लाग्यो राली। साई लाएर हिँड्ने बाटो यतिको डिल डिल छ, ठिकै छ, सकिँदैछ नि हामी हिँड्नु होइन? सबैजना सकिँदैछ नि साई लाएर हिँड्नु पनि? सक्नु हुँदैछ कि होइन साई लाएर हिँड्नु?
सक्दैछु, म त बानी परिसकेको छु अचेल त साडी लाएर हिँड्नु।
ए
होइन नजानु,
जाऊ है फुपू जाऊ।
होइन के
हामी चाहिँ साथीहरूलाई पनि बाटोमा अब अघि भेट भएन नि त अगाडि, अनि सरसल्लाह पनि भएन। अब बाटोतिर भेट्यो भने चाहिँ जाउँ है भनेर यहाँ बोलाउँदै गरेको, पर हुनुहुन्छ फुपू, त्यही भएर
हामी चाहिँ गयौँ।
आयो बरीलाई तिजको लहरा आयो बरीलाई,
गाउँ सहर घुमेर
दिदी र बहिनी नाचौँ हामी।
नाचौँला सँगै एरा खै के जति
यहाँ एउटा फोटो खिचेर जाम ओह्राली। हाम्रो चाहिँ जे कार्यक्रम भयो भने ओह्रालै झर्नुपर्छ।
हामी अझ अन्तिममा छौँ नि त।
ओह्रालोतिर चाहिँ
सबैजना हाम्रो टिमहरू चाहिँ आफ्नो आफ्नो गफहरू यहाँनिर गर्दै गर्दै जाँदैछौँ।
तिमीले त अनि अघि
हामी चाहिँ हाम्रो घर चाहिँ ठ्याक्कै चोक्ला भन्ने चाहिँ सिरामनै पर्छ नि त, त्यही भएर अब यहाँबाट चाहिँ हामी ओह्रालै जानुपर्छ हाम्रो कुनै पनि कार्यक्रमहरू हुँदाखेरि, त्यही भएर ओह्रालै जाँदैछौँ साथीहरू।
घर सम्झेर है यो उनी निशाना
साथीहरू त फुत्तु फुत्तु आउनुहुँदैछ, पछाडि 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 आउनुहुँदैछ।
साथीहरू, आजको मेरो तिज विशेष भिडियो चाहिँ हजुरहरूले भोलि हेर्न सक्नुहुनेछ, हेर्न पाउनुहुनेछ। आज चाहिँ अब तिज बारो पनि ढिलै आइन्छ नि त, त्यही भएर आजको भिडियो चाहिँ म भोलि मात्रै लगाउने छु। हजुरहरूले मेरो भिडियो हेरेर साथ सपोर्ट अनि माया गरिदिनुहुन्छ भन्ने आशा गर्दै म यस्तै यस्तै भिडियोहरू हजुरहरूमाझ ल्याउनेछु। साथीहरू हेरिदिनु होला माया गरेर। तिजमा जाँदाखेरि चप्पल चुटेर यस्तो भयो, म चाहिँ घरै फर्किने, के गर्ने हो? तपाईँको यस्तो भएर चाहिँ अब म के गर्ने त?
हाम्रो बाटो साडी लाएर
साडी र यस्तो चप्पल लाएर हिँड्नु चाहिँ नमिल्ने रहेछ कि यस्तो भएछ।
दिदीलाई फोन गर।
यस्तो चप्पल चुट्टियो, के गर्ने होला तिजमा जानुभन्दा भन्दै बाटोमै। तर पनि म यो चप्पललाई यस्तो पाराले लाएर यत्तिकै लाएर नि म जान्छु।
के गर्नु,
साथीहरू, तपाईँलाई म तिजको कार्यक्रम, तिजमा भएको विशेष कार्यक्रम आजको चाहिँ देखाएरै छाड्नेछु।
जानुपर्छ अब,
साथीहरू, म यस्तै चप्पल भयो भने जाँदैछु।
जानुपर्छ। यत्रो तर्पेर गइसकेपछि जसो गरेर पनि जानुपर्छ।
बिजोग भयो कि साडीसँग आज यस्तो चप्पल लगाएर जाउँ भनेको लास्टमा चप्पलै चुट्टियो। त्यही भएर म चप्पल चाहिँ लाउने जाँदा आज चाहिँ साडीसँग लगाउँ भनेर लगाएको, यस्तो भयो। त्यही पनि म जाँदैछु, हजुरहरूलाई म भिडियो चाहिँ देखाउने नै छु।
तिजमा चप्पल चुटेर झुट्टो मान्छेको यहाँ।
तर पनि म जाँदैछु।
फेरि के भयो?
चप्पल चुटिने कथा त्यही त हो नि, अरू के हुनु र।
चप्पल चुट्टियो,
चप्पल चुटिने कथा
चप्पल चुट्टिने गरी तिजमा नाच्नको लागि हिँडेको।
अहिले नै नाच्दै हिँडेर चुट्टियो नि। छिटाउनु है पछाडिको टोलीहरू।
बाटोमै चुट्टिएको।
कान्दै गरे
कान दुखायो नि हौ सुनले।
नाच्नुको लागि लाएको है, सुनले कानै दुखाइसक्यो।
हो सुनले कानै दुखाएर फेरि यो
कति लाखको हो तपाईँको सुन बुनु? हजुर, चोरी लाग्ला है यत्रो सुन लाएर नहिँड्नु नि फेरि।
त लाग्दैन होला, यत्रो हुनुहुन्छ नि तपाईँहरू साथमा।
फेरि एक्लो दोक्लो भन्छ नि, त्यस्तो भेट्यो भने त फेरि चोर लाग्यो भने त छैन।
म कहाँ एक्लो हिँड्दिनँ नि, यत्रो सुन आएको छु।
तपाईँ चाहिँ के सोच्नु हुँदैछ दिदी? आजको कार्यक्रम बारे सोच्नु हुँदैछ कि अरू अन्य केही सोच्नु?
गर्मी भयो भनेर सोचेको छुइनँ, गर्मी भयो भनेर सोच्दैछु।
भान्जा, तपाईँले चाहिँ के सोच्नु हुँदैछ त आज? हजुर, नमस्ते भनिदिनु न त यहाँ। म नमस्ते भनिदिनु, म नाति आङ्ग्रा है भनिदिनु न।
मेरो नाम नाति हाँगाई कामी हो भन्दै।
सबैजना गलेरै बिसाएको हो।
हाँसिदिन्छ क्या मान्छेले, हाँसिदिन्छ।
हामी चाहिँ एकदम घलिरहेको छौँ, थाकिरहेको छौँ, साडी अठाउँदा अठाउँदा गलेको खास
जानेन भने
जाम्न जाम्लो
लु जाऊ, म उठाउँछु।
अहिले लडी झर्छ।
हामी चाहिँ ठ्याक्कै नागी झरिसक्यो। अब कार्यक्रम हुने घर छेउमा, भवन छेउमा झरिसक्यो। हामी चाहिँ ठ्याक्कै यहाँ झरान साथीहरू, ढोकभेट चल्दैछ है। हाम्रो चाहिँ अब चलिचलन यो आफूभन्दा आदरणीयहरूलाई नमस्कार गर्ने, दर्शन गर्ने चलन। यहाँ भेट भयो। अनि रहर भनेको यस्तो हो नि त, एउटा बहिनी चाहिँ यहाँ नाच्नु नै थालिसक्यो। यसरी नै मनाउँदैछौँ है साथीहरू हामी चाहिँ गाउँमा तिज। अब चाहिँ हामी चाहिँ भवनतिरै झर्न थाल्यौँ है साथीहरू। भवन चाहिँ यहाँ तल देख्न सक्नुहुन्छ। यहाँ थोरै खुड्किला झरिसके पछाडि ठ्याक्कै भवन पुगिन्छ साथीहरू। हाम्रो चाहिँ महिला सशक्तिकरणको भवन यही हो। यहाँ चाहिँ अब कुनै पनि कार्यक्रमहरू, महिलाहरू सम्बन्धी कार्यक्रम हुँदाखेरि यही भवनमा हुने गरेको छ साथीहरू।
यो हाम्रो चाहिँ भवन। अब हामी चाहिँ भवनभित्रै प्रवेश गरियो साथीहरू। अब यहाँको कार्यक्रम चाहिँ के कस्तो हुँदै रहेछ त, अब भित्रै छिरौँ है त साथीहरू। यता चाहिँ यसरी पुरै बसिराख्नु भएरहेछ। अनि यता चाहिँ दिदीबहिनीहरू तिजको लहर आयो बरिलै, तिजको लहर आयो बरिलै भन्दै रमाइलो गर्नुहुँदै रहेछ है। यहाँ हाम्रो तिज चाहिँ यस्तै हुँदैछ साथीहरू, हजुरहरूको कस्तो हुँदैछ? अनि पुरै साथी यता दिदीबहिनीहरू चाहिँ गाउँ सहर खुलेर दिदी र बहिनी नाचौँ न मिलेर आजलाई जैन भन्नुहुँदैछ है। यहाँ चाहिँ अब धेरै नाचगान, अब धेरै मान्छेको भिड भएर यहाँ चाहिँ गर्मी गर्मी पनि भएको छ साथीहरू। यहाँ मलाई देख्न सक्नुहुन्छ पसिना छिटछिटी। आजको हाम्रो तिज विशेष कार्यक्रम चाहिँ सुरु हुन लागिरहेको छ साथीहरू। अब सर्वप्रथम चाहिँ यहाँ अतिथि आसन ग्रहणको कार्यक्रम हुनेछ, साथीहरूले देख्न सक्नुहुनेछ साथीहरू।
भक्तराज राईज्यूलाई आफ्नो विशिष्ट अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। ब्याज वितरण गरिदिनु हुनका लागि चाहिँ महिला सशक्तिकरण समितिका उपाध्यक्ष श्री निरा राईज्यू र महिला सशक्तिकरण समितिका को सदस्य श्री मायादेवी राईज्यूलाई म ब्याज वितरण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यहाँ हामीले महिला सशक्तिकरणबाट एउटा यही टेन्के मयुङ स्थानीय स्तरमा उत्पादित कच्चा पदार्थबाट हामीले ब्याज वितरण, ब्याज अनि टेन्के मयुङमा उत्पादित वस्तुहरूलाई सदुपयोग गर्ने, उत्पादित वस्तुहरूबाट हरेक पाएका कच्चा पदार्थबाट जुन वस्तु उत्पादन हुन्छ त्यसलाई हामी कोसिस गरिरहेका छौँ। र हामीले सम्पूर्ण यहाँले। र हाम्रो यस विशेष हरितालिका तिजका यस आजका कार्यक्रममा प्रमुख अतिथि म कार्यक्रम अगाडि बढाउन गइरहेको छु। र यस आजको माहौल, यस आजका हाम्रो निम्तोलाई स्वीकार गरेर पाउनुभएका अतिथिगणहरूलाई स्वागत मन्तव्य राखिदिनका लागि यस महिला सशक्तिकरण समितिका उपाध्यक्ष श्री निरा राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार सम्पूर्णमा। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आजको यस
हरितालिका तिज तथा महिला सशक्तिकरण समितिका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरू र हाम्रा यस जमानीका शिक्षकज्यूहरू, विभिन्न आमा समूहबाट पाल्नुभएका आमा समूहका अध्यक्षज्यू र सम्पूर्ण आमा समूहका सदस्यज्यू र अन्य विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गरेर हाम्रो संस्थामा हाम्रो निमन्त्रणालाई स्वीकारेर उपस्थित भइदिनु भएकोमा हार्दिक स्वागत गर्दै यहाँहरूलाई एकदम दुई शब्द स्वागत गर्न चाहन्छु। यो विशेष हरितालिका तिज महिलाहरूको विशेष चाड हो भनेर भन्ने गरिएको छ, जसमा कालान्तरमा अब यो हाम्रो महिलाहरूले चाहिँ कसरी यो तिज मनाउन गए, यो तिजको विशेषता कसरी उत्पत्ति भयो भन्ने विषयमा म यहाँहरूलाई थोरै जानकारी गराउन चाहन्छु। यसमा हाम्रो पहिला उत्पत्तिमा जुन सत्ययुगको कुरा गरौँ, हाम्रो तन्त्रे कथा अनुसार जुन एउटा सत्य प्रेमी जोडी चाहिँ उहाँहरूको जुन अध्याय सुरु हुन जाँदाखेरि उनीहरूको एक कार्यकाल पुरा नभई नै उहाँहरू छुट्टिनु परेको हुँदाखेरि दोस्रो चोटि फेरि त्यो पहिला उहाँहरूले चाहिँ जुन पूर्व जोडीहरूको मिलनलाई चाहिँ पुरा गर्न नसकेको कारणले फेरि उहाँहरू चाँडै छुट्नु भएको हुनाले चाहिँ उहाँहरू फेरि छुटिएपछि पनि फेरि पूर्व जन्मदेखि अर्को जन्म लिँदाखेरि जुन महिलाले चाहिँ जुन महिला बित्नुभयो, पुरुष चाहिँ एकदम अन्तर्ध्यान भएर बस्नुभयो। अब यो सांसारिक माया मोहलाई चाहिँ म त्यागेर चाहिँ बस्छु भन्ने हिसाबले बस्नुभयो। त्यसमा महिलाले चाहिँ जुन आफ्नो देहत्याग गरेर पनि अर्को जन्म लिएर जाँदाखेरि झन् फेरि उहाँलाई नै फेरि पाऊँ भनेर चाहिँ एकदम नित्य कर्म गरेर एकदम एकदम चाहिँ आफूले खाई नखाई जुन पानी पनि सम्म नखाई निराहार व्रत बसेर जुन गर्मीको बेलामा चाहिँ आगोको राखमा बसेर जाडोको बेला एकदम हिउँ जुन हिमालय पर्वत जस्तो शिखरमा बसेर चाहिँ तपस्या गर्दा चाहिँ उहाँले फेरि पुनः पहिलाको प्रेमी जोडी चाहिँ पाउनु भएको थियो भन्ने एउटा दन्ते कथा छ। त्यसैले गर्दाखेरि अहिले महिलाहरू हामीले जुन महादेव पार्वती भन्छौँ, उहाँले गरेर जुन मैले पाऊँ भनेर व्रत बसेर चाहिँ उहाँले फेरि पूर्व प्रेमी जोडी पाउनु भएको हुनाले अहिले पनि त्यही रीतिलाई अपनाउँदै जाने क्रममा अहिले महिलाहरू व्रत बस्नुहुन्छ, त्यो चलन चलिआएको हो भन्ने एउटा किंवदन्ती छ। जसमा हामीले यसलाई चाहिँ हामी महिलाहरूले चाहिँ एकदम स्वच्छ दिलले र यो हामी महिलाहरूको हक हितमा जोडिँदै जाँदाखेरि कतिपय हाम्रो मानव शरीरमा मानिस भएर आउँदाखेरि पनि हरेक सङ्घर्ष गर्नु परेको कथाहरू छ। हाम्रो दिदीबहिनीहरूले हरेक सङ्घर्ष गरेर हामी महिलाहरूलाई यो स्थानमा उभ्याउनको लागि हर महिलाहरूले सङ्घर्ष गर्नु भएर यो आजको दिन ल्याउनको लागि यो हाम्रो पहिला पहिलाको महिलाहरूले जुन हाम्रो दिदीबहिनीहरू जुन माइतीबाट बिहे गरेर गइसकेपछि माइती घरमा एकदम शोषण दमन भएर उहाँहरूले चाहिँ माइती घरमा बस्दा बस्दा अब हाम्रो अहिले जस्तो जुन साधनहरू थिएन, फोन, चिठी लेख्ने समय, चिठी पनि अब पछिदेखि चाहिँ चिठी लेख्ने समय पनि सुरु भयो भन्ने गरिन्छ। जब बिहे गरेर गइसकेपछि त्यत्तिकै अन्धाधुन्दा बाउमाइतीसँगको कन्ट्याक्ट पनि भएन। उहाँहरू चाहिँ कहिले आफ्नो बाउमाइतीसँगको सम्पर्क हुन्छ, बाउमाइतीको घरमा गएर कहिले बस्न पाइन्छ, आफ्नो दुःख कष्ट जति आफूले सहेको सहन गरिएको छ घरमा त्यो कहिले चाहिँ माइतीमा गएर पोख्न पाइन्छ भन्ने आशयले एकदम प्रतीक्षा गर्दा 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 पुरा भएको दिन यो तिज जुन हरितालिका तिज भनिन्छ, यो तिजमा चाहिँ माइती लिन जाने परम्परा रहेर आएको भन्ने भनिन्छ।
कतिजना भयो त हजुर? कतिजना भयो? छैन। तिनजना? छैन। ए खाली नै भन्यो भने भन्नु। डान्स चाहिँ दुईवटा गएको छ। हजुर? डान्स चाहिँ दुईवटा छ। त्यो चाहिँ।
अलिक जब माइती जाँदाखेरि एकदम खुसी हुने, तिज आउँदाखेरि अब माइती आउँछन् आउँदैनन्, भाइ अथवा दाइ आउनुहुन्छ कि आउनुहुन्न भनेर एकदम बाटो हेरेर बस्ने हुँदा हुँदा अहिले भनेको अब हाम्रो प्रविधिले गर्दाखेरि हामी अहिले फोन कन्ट्याक्ट गरेर यो स्थानमा आइपुगेका छौँ। यो स्थानमा आइपुगिरहँदा पनि हाम्रो दिदीबहिनी हामीले मात्रै पनि यहाँ हामी यसरी जमघट हुने वातावरण बनाउन सकिरहेका हुँदैनौँ। त्यसो भएको हुँदा हामीलाई हर वर्ष हर हरितालिका तिजको बेला हामीलाई हाम्रो वडा सरकार ट्याम्के मयुङ 4बाट प्रत्येक साल हामीलाई सहयोग गरिरहनु भएको छ। हाम्रो यसै क्रममा यसपालि पनि वडा सरकारकै तर्फबाट चाहिँ
सबैजना नमस्कार।
हामीलाई चाहिँ प्रायोजन गरिदिनु हुने भन्ने भएको हुँदाखेरि हाम्रो किशोरी नानीहरूलाई चाहिँ डान्स प्रतियोगी र हाम्रो आमा दिदी बहिनीहरूलाई महिलाको लागि तिज भन्ने शीर्षकमा वक्तृत्व कला गर्नुपर्नेछ भनेर हामीले समितिबाट सामान्य छलफल गरेर हामीले प्रचार प्रचार गरेका छौँ।
यहीँ बस्नुहोस् है हना, बस्ने ठाउँ छैन, आउनुहोस् न। नगर्नु न।
त्यसमा हामी अलिकति यहाँ के जोड्न चाहन्छु भने हामीले वडा सरकारलाई हाम्रो वडा सरकारमा बजेट विनियोजन हुँदाखेरि हामीले के पनि भनेको थियौँ भने एउटा महिलाहरूको लागि चाहिँ उद्घोषण तालिम सम्बन्धी हामीलाई बजेट विनियोजन गर्नुहोस् भनेर हामीले माग आग्रह गरेका थियौँ, तर त्यसमा पुरा हुन सकेन। तथापि पनि हामीले चाहिँ यस कार्यक्रमबाट महिलाहरूलाई चाहिँ एकदम वक्तृत्व क्षमता वृद्धि होस् भन्नको खातिरले हामीले यति उति महिला पनि भनेका छैनौँ। यो किनभने हामी एकदम खुल्ला रूपमा हामी एकदम त म भनेर हामीले छनौट नगरी जति उपस्थित हुने उतिलाई नै हामी वक्तृत्व कला गराउने भन्ने हाम्रो निर्णय भएको छ। त्यसो भएको हुँदा सबै दिदीबहिनीहरू पूर्व तयारी रहिदिनु होला र बोल्ने क्षमतामा वृद्धि गरिदिनु होला, किनभने अब हामी 21औं शताब्दीमा पुगिसकेका छौँ। हामी कसैको थिचोमिचोमा र कसैको मुख ताकेर बस्ने अवस्था छैन भन्दै कार्यक्रमलाई म बेनजर गर्दै अलिकति बाहिर फेर गएँ होला, म सरी भन्दै यहाँ हाम्रो यो महिला सशक्तिकरण को निम्तोलाई स्वीकारेर आइदिनु भएकोमा हार्दिक स्वागत गर्दै म बिदा हुन चाहन्छु। हस्त, स्वागतम, स्वागतम, स्वागतम।
र मैले यहाँहरू समक्ष बाचा गरेकी थिएँ, हाम्रा अतिथिगणहरू आउनु बाँकी नै छ। यहाँहरूलाई आइसकेपछि म अतिथि आसन ग्रहण गराउनेछु भनिसकेकी थिएँ। त्यसो भएको हुनाले वडा सदस्य महिला श्री बसन्त राईज्यूलाई म आफ्नो अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
किन त हामी महिला दिदीबहिनीहरू कति दबाबमा रहने, कति दुःख पीडा सहेर बस्ने, त्यही भएर वर्षमा एकचोटि भए पनि दुःख र पीडालाई सहेर एक आपसमा दुःख पीडा बिर्सने मौका मिल्ने भएकोले हरितालिका तिज एक महिला दिदीबहिनीहरूको लागि महत्त्वपूर्ण पर्वको रूपमा पनि मानिरहेको छौँ।
यो हाम्रो महिला सशक्तिकरण समितिले आयोजना गर्नुभएको थियो। त्यसमा दुईवटा यो आजको यो प्रतिस्पर्धामा दुईवटा विधामा प्रतिस्पर्धा भएको थियो, हजुरहरूलाई थाहै छ। जसमा सर्वप्रथम वक्तृत्व कला प्रतियोगिताको आयोजना भएको थियो, जसमा जम्मा 3जना सहभागीहरू सहभागिता जनाउनु भएको थियो र त्यसमा हामीलाई धेरै गाह्रो परेन, हजुरहरूलाई थाहै छ, हामीले 2-3 हामीले राखिदिएका हौँ।
राखिदिनु भएको रहेछ। बुनु अलिक उता जाउँ न।
अब म यो नतिजा प्रकाशन गर्दाखेरि, वक्तृत्व कलाको नतिजा प्रकाशन गर्दाखेरि म तेस्रो, दोस्रो र प्रथमतिर जान चाहन्छु, जसमा तेस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ प्रतीक्षा भुजेलज्यू, उहाँलाई धेरै धेरै बधाई।
यता आऊ न, यता आऊ, यता आऊ, यहाँ आऊ ल।
त्यस्तै दोस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ पनु राईज्यू र प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ सरिता राईज्यू। त्यस्तै अब दोस्रो विधा हाम्रो नृत्य प्रतियोगितामा जम्मा दुईवटा टोली समावेश भएको थियो, जसमा यसमा पनि निर्णय लिनलाई धेरै कठिन परेन हामीलाई। दुईवटा टिम सहभागी हुनुभएको कारणले गर्दा हामी चाँडैमा नतिजामा पुग्न सफल भयौँ।
जसमा यसलाई पनि म तलबाट माथितिर जान्छु, भनेको मतलब तेस्रो त स्थान छैन, दोस्रो र प्रथमबाट जान्छु। दोस्रो स्थान ओगट्न सफल हुनुभएको टिम टोल बनल, टोल नम्बर 8 द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ। धेरै धेरै बधाई। र टोल 8 प्रथम हुनुभएको छ।
8 8 4 4।
4, क्षमा चाहन्छु, टोल 4 प्रथम हुनुभएको छ। यस आजको यो कार्यक्रममा
4 नम्बर।
जानुभएका हाम्रा हाम्रा आमा दिदीबहिनीहरू, आजको यो हरितालिका तिज पर्वको पावन अवसरमा हजुरहरूलाई धेरै धेरै शुभकामना। तपाईँहरू।
हामी चाहिँ तिजबाट फर्किनुलाई अब यहाँ गाडीमा पुग्यौँ। छिराउन्न, पानी परेको हुनाले गाडीमा कुद्दै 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 आएर पसिसक्यौँ। अझ हामी फर्किँदैछौँ। आजको तिजको खाजा तितो पिरो अमिलो चटपटे।
चलाउँदा चटपटेमा खोर्सानी।
त्यो धेरै मात्रै खोर्सानी, कस्तो खोर्सानी दिनु खोजेको।
पिरो भन्छ र कसले हो? पिरो अमिलो। यङ छ खै? यङ छ र समस्या।
हामी चाहिँ तिज मनाएर पनि यहाँ चखियामा आएर चाहिँ ठ्याक्कै यहाँ खाजा खाने बस्ने कार्यक्रम हुँदैछ। हामी चाहिँ आज चाहिँ तिज मनाएर नि घर फर्किसक्यो। हामी लास्टमा चाहिँ यतिजना मात्रै भइयो। जाँदा चाहिँ 7जना भएको थियौँ, सानो बाबुलेसम्म 8जना। अनि अहिले फर्किँदा चाहिँ हामी यतिजना फर्क्यौँ। यस्तो यस्तो मिठा मिठा गफहरू गर्दै गीतहरू गाउँदै फर्कियौँ।
गीत गाइयो मिठो न मिठो। छोरा लडिन्छ बेबी।
आजको हाम्रो तिज चाहिँ यस्तै भयो। अब आउँदो साल के कस्तो हुने हो, यो सालको तिज चाहिँ यस्तै भयो साथीहरू। साथीहरू, म चाहिँ घर आइसकेको छु। आजको मेरो भिडियो चाहिँ के कस्तो भयो हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरि नै सक्नुभयो भन्ने आशा गर्दछु। साथै मेरो भिडियोमा नयाँ कोही साथी हुनुहुन्छ भने हजुरले पनि मेरो भिडियोलाई सब्सक्राइब गरिदिइहाल्नुहोला भन्दै आजको मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। हजुरहरूले मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर चाहिँ गर्न नभुल्नुहोला भन्दै आजको भिडियो यहीँ अन्त गर्छु। हस् त, बाई बाई।